नेकपा एमालेमा अध्यक्षपछिको शक्तिशाली पद मानिन्छ महासचिव। पार्टीको नेतृत्व अध्यक्षले गर्ने भए पनि पार्टी सञ्चालनको कार्यकारी शक्ति महासचिवसँग हुन्छ। साङ्गठनिक नेतृत्वसहित पार्टीको नीति, एजेन्डा र निर्णय कार्यान्वयनको जिम्मेवारी पनि महासचिवसँगै हुन्छ। महासचिवलाई पार्टीको भावी नेतृत्वको रूपमा हेर्ने गरिन्छ। त्यसैले पनि हरेक महाधिवेशनमा अध्यक्षका साथसाथै एमालेमा महासचिव को बन्छ भन्ने विषय निकै चर्चामा रहन्छ। 11औं महाधिवेशनको सम्मुखमै रहेको एमालेभित्र अहिलेदेखि नै आगामी महासचिवको चर्चा सुरु भइसकेको छ। अहिलेसम्मको परिदृश्य हेर्दा मङ्सिर अन्तिम साता हुने 11औं महाधिवेशनमा अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेलबीच प्यानलगत प्रतिस्पर्धा हुने सङ्केत देखिएको छ। ओलीलाई तेस्रो पटक अध्यक्ष हुनबाट रोक्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सहयोगमा पोखरेल अघि सरेका छन्। ओलीसँग आफै भिड्ने मनसायमा रहेकी भण्डारीको पार्टी सदस्यता नै नवीकरण नगरिदिएपछि उनले पोखरेललाई साथ दिने निर्णय लिएकी हुन्। पूर्व राष्ट्रपति भण्डारीसहित उपाध्यक्षहरू युवराज ज्ञवाली, अष्टलक्ष्मी शाक्य र सुरेन्द्र पाण्डे सहितको समेत साथ पोखरेललाई छ। सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्टले पनि पोखरेलको पक्षमा उभिएका छन्। अघिल्लो पटक ओलीकै समूहबाट वरिष्ठ उपाध्यक्ष भएका ईश्वर पोखरेल यसपटक भने ओली विरुद्ध उत्रने गरी आफ्नो अलग टिम निर्माणको गृह कार्यमा जुटेका छन्। यो टिमले पदाधिकारी तहमा कसलाई उम्मेद्वार बनाउने भनेर लगभग टुङ्गो समेत लगाइसकेको छ। ओली नेतृत्वको कमिटिकै अधिकांश पदाधिकारी पोखरेलको पक्षमा उभिने सङ्केत देखिएको छ। अध्यक्षमा ओली र पोखरेलबीच प्रतिस्पर्धा हुने निश्चित प्राय भइसके पनि उनीहरूका महासचिवको उम्मेद्वार को हुन्छन् भन्ने चासो एमाले वृत्तमा व्यापक बनेको छ। आफू अनुकूल पार्टी विधान संशोधन गरिसकेका ओलीकै महासचिव पनि को बन्छन् भन्ने निश्चित नभएको नेताहरू बताउँछन्। हालका महासचिव शङ्कर पोखरेल आफै दोहोरिन खोजेका छन्। उनले ओलीका सबै अप्ठ्याराहरूमा साथ दिएका छन्। ओलीको राजनीतिक लाइन र निर्णयहरूको स्वामित्व उनले पनि लिने गरेका छन्। दशौं महाधिवेशनपछि ओलीकै नाम लिएर शङ्करले गतिविधि गरिरहेका छन्। तर यति गर्दा पनि ओलीले शङ्करलाई नै महासचिवमै दोहोर्याउने निश्चित नगरेको नेताहरू बताउँछन्। ओलीले शङ्करलाई उपाध्यक्ष बनाएर अरू कसैलाई महासचिव बनाउन सक्ने चर्चा पनि सुनिएको छ। यस्तो भएमा उपमहासचिव द्वय प्रदीप ज्ञवाली वा पृथ्वी सुब्बा गुरुङमध्ये एकजना ओली प्यानलबाट महासचिवको उम्मेद्वार हुने लगभग पक्का पक्की छ। गुरुङ भन्दा पनि ज्ञवाली ओलीसँग अझ निकट मानिन्छन्। तर गुरुङले यसपटक महासचिव नछोड्ने भनेको उनी निकट नेताहरू बताउँछन्। कतिसम्म भने उनले महासचिव बन्ने प्रस्ताव केपी ओलीसँग समेत राखिसकेका छन्। विगतमा सङ्गठन विभागको नेतृत्व समेत गरेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको पनि एमालेभित्र बलियो पकड रहेको मानिन्छ। कतिपय नेताहरू के पनि भन्छन् भने केपी ओलीपछि एमालेभित्र बलियो समर्थन पृथ्वी सुब्बाले नै राख्छन्। त्यसैले उनलाई व्यवस्था गर्ने अवस्थामा केपी ओली छैनन्। यही तथ्य बुझेका ओलीले पनि गुरुङलाई टाढा जान दिएका छैनन्। आफू प्रधानमन्त्री हुँदा उनलाई सरकारको प्रवक्तासहित सञ्चार मन्त्री बनाएका थिए। गुरुङको बलियो दाबीका कारण ओलीलाई महासचिव छान्न सकस भइरहेको छ। पृथ्वी सुब्बालाई महासचिव मानेर अरू पदमा बस्न शङ्कर पोखरेल र उपमहासचिव प्रदीप ज्ञवाली भने तयार नभएको बताइन्छ। शङ्कर पोखरेलसहित प्रदीप ज्ञवाली र विष्णु रिमालहरू गुरुङलाई महासचिव स्वीकार्न तयार छैनन्। चर्चा के पनि छ भने ज्ञवाली र रिमालले बरु शङ्करलाई नै महासचिवमा दोहोर्याउने पक्षमा देखिएका छन्। त्यसो गर्दा उनीहरू पुनः उपमहासचिवमा बस्न सक्नेछन्। तर गुरुङले भने ओली समूहबाट महासचिव नपाएको खण्डमा समूह नै बदल्न सक्ने सम्भावना पनि छ। यही जोखिमका कारण ओलीले पछिल्लो समय उनीसँग निरन्तर संवाद गरिरहेका छन्। पृथ्वी सुब्बा गुरुङले भने शङ्कर पोखरेल अथवा प्रदीप ज्ञवालीलाई महासचिव बनाएर जाने सम्भावना नरहेको उनी निकट नेताहरूको भनाइ छ। यसरी हेर्दा ओली समूहबाट शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ र प्रदीप ज्ञवाली मध्ये को महासचिव बन्छन् भन्ने अन्यल नै रहेको देखिन्छ। त्यसो त ओली टिमसँग प्रतिस्पर्धा गर्ने तयारीमा जुटेका ईश्वर पोखरेल टिममा पनि महासचिवको टुङ्गो लागिसकेको छैन। महासचिव कसलाई बनाउने भन्नेमै अल्झिएका छन्। ईश्वर पोखरेल अध्यक्षको उम्मेद्वार हुने लगभग निश्चित छ। बाँकी टिम निर्माणको गृहकार्य चलिरहेकै छ। पदाधिकारीमा जाने नेताहरूको लगभग टुङ्गो लागे पनि महासचिव कसलाई बनाउने भन्ने निर्णय भइसकेको छैन। यो समूहमा पनि महासचिवका आकांक्षी धेरै छन्। सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र योगेश कुमार भट्टराई महासचिव पदका स्वाभाविक दावेदार हुन्। ईश्वर पोखरेललाई अध्यक्ष मानिसकेपछि सिनियर नेताका हिसाबले पाण्डे महासचिव पदको पहिलो दावेदार हुने बताइन्छ। यद्यपि उनले महासचिवमा इच्छा राखे पनि सहमतिमा जुनसुकै पदमा बस्न आफू तयार रहेको बताउने गरेका छन्। दुई पटक सचिवको कार्यकाल पूरा गर्दै गरेका गोकर्ण विष्ट र योगेश भट्टराई पनि महासचिव पदको स्वाभाविक उम्मेद्वार हुन्। विष्ट र भट्टराई पनि ईश्वर पोखरेलको पक्षमा माहौल बनाउन आवश्यक परे अरू पदमा बस्न तयार रहेको बताएका छन्। यद्यपि उनीहरूले अध्यक्षमा अघिल्लो पुस्ताका ईश्वर पोखरेल उम्मेद्वार हुँदा महासचिवमा दोस्रो पुस्ताबाट प्रतिनिधित्व गराउनु पर्नेमा जोड दिएका छन्। यसो भएमा विष्ट र भट्टराईमध्ये एकजना महासचिवका उम्मेद्वार हुन सक्ने देखिन्छ।
चर्चा के पनि छ भने यदि ओली समूहबाट महासचिवमा शङ्कर पोखरेल नै दोहोरिएर उठेमा उनीसँग सुरेन्द्र पाण्डेले प्रतिस्पर्धा गर्ने, तर शङ्कर बाहेक अन्य उम्मेद्वार हुने अवस्थामा भने गोकर्ण विष्ट वा योगेश भट्टराई महासचिवमा उम्मेद्वार हुने गरी छलफल भइरहेको छ। विद्या र ईश्वर समूहको अर्को रणनीति के पनि छ भने पृथ्वी सुब्बा गुरुङलाई आफ्नो प्यानलमा ल्याएर महासचिव बनाउने, त्यसका निम्ति गुरुङसँग छलफल चलिरहेको नेताहरू बताउँछन्। ओली समूहबाट महासचिव नपाएको खण्डमा गुरुङ आफूतिर आउने यो समूहको दाबी छ। ओलीले शङ्कर वा प्रदीपलाई महासचिव बनाउँदा गुरुङ कि उपाध्यक्ष कि उपमहासचिवमा बस्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा उनलाई महासचिव पद दिएर आफ्नो टिममा ल्याउन सकिने उनीहरूको रणनीति देखिन्छ। अर्थात् दुवै पक्षले अहिलेसम्म महासचिवको उम्मेद्वार टुङ्ग्याउन नसक्दा बाँकी समीकरणबारे छलफल अगाडि बढ्न सकेको छैन। जबकि पदाधिकारी सङ्ख्या घटाएर 15 जनामा झार्ने र स्थायी कमिटीको छुट्टै संरचना नराख्ने गरी संशोधित पार्टी विधानका कारणले पदाधिकारीमा दाबी गर्ने नेताहरूको सङ्ख्या यो पटक निकै ठूलो छ। हालका 18 जना पदाधिकारी र अरू 23 जना स्थायी कमिटी सदस्यहरूलाई समेट्न सजिलो नरहेकाले पनि एमालेको यो महाधिवेशनबाट नेतृत्व चयन सर्वसम्मतिमा हुने सम्भावना कमजोर छ। त्यसमाथि अहिलेदेखि नै दुईवटा प्यानलमै प्रतिस्पर्धामा उत्रिने प्रष्ट सङ्केत देखिएको छ।